ल हाम्रो चाहिँ अस्ति कर होला भन्न थालेको, कर होइन रहेछ, यो नवीकरण जाँच पासहरू रहेछ। यहाँ हेर्नु त, यो आज फेरि जाँच पासको तिरेर आयो 1500, त्यत्रो 23,000 गइसक्यो, अझ पनि यहाँ 17,000 बाँकी रहेछ तिर्नलाई। मैले त अस्ति मक्ख परेको यो हाम्रो कर सिद्धियो होला भनेर। यहाँ फेरि हिजो भेनाजुले बुझाइदिँदाखेरि पो म फेरि पानी झस्याङ्ग भयो होला। हेर्नु त मेरो यहाँ 2082 साल 5 महिना 14 गतेसम्ममा अब 17,000 तिरेको रहेछ। अब 83 सालको एक महिना भनौँ न 1.5 महिनापछि मैले फेरि 17,000 तिर्नुपर्ने छ। ल हेर्नु त, अब त्यत्रो त्यत्रो पैसा तिरेर पनि फेरि कर त बाँकी नै रहेछ क्या। म त मक्ख भएको त यस्तो हुँदो रहेछ है, यो थाहा नभएपछि। तपाईँहरू पनि न थाहा होला, अब म जस्तै होला, फेरि फाइनको फाइनमा पर्ला, यसो बुझेर हेरेर गर्नु होला है। अब मैले त कर सर तिरेँ होला भनेको, कर त अझै बाँकी नै रहेछ 17,000 तिर्नुलाई। हेर्नु त अस्ति त्यत्रो त्यो गरेको त पञ्चीकरण, अनि त्यसपछि इन्सुरेन्स, अनि के के हो के के हो म बुझ्दिनँ यो के हो खै, त्यसको पो तिरेको रहेछ है। कर त अझै बाँकी रहेछ। ल साथीहरू पनि यसो सब्सक्राइब गरिरहनु, तपाईँहरूलाई पनि थाहा हुन्छ है यस्तो कुराहरू, नत्र फसिन्छ कि म कति फाइनमा परेको छु थाहा नभएर। ल एक महिनापछि अनि अर्को एउटा पनि छ यहाँ है, एक महिनापछि, त्यो त 1.5 महिनापछि भयो। त्यहाँ अर्को एक महिनापछि फेरि यहाँ पो एउटा थियो, कता हो यहीँ साउनको 2 गते दिनु बाँकी रहेछ है यो अझै। प्रदूषण र प्रदूषणलाई साथीहरू नझुकिन होला। नमस्कार दर्शकहरू, आज फेरि कुलेश्वरतिर आइपुग्यौँ। अब यो हाम्रो चाहिँ इनड्राइभले आजबाट चाहिँ अलिकति पुग्ने गरी है, मिटरमा पुग्ने गरी देखाइरहेछ रेटहरू आज। हेरौँ अब कति चाहिँ देखाइरहेछ, कति देखाएको छैन है। फेरि सबै देखाएको छ भन्ने चाहिँ छैन, कति चाहिँ अब नपुग्ने गरी पनि देखाइरहेछ। हेरौँ अब दिनभरिमा कस्तो हुन्छ। अहिले चाहिँ हामीलाई बङ्गलामुखी यहाँबाट अब जाँदैछौँ 300मा 4 किलोमिटर छ भनेपछि अब यो धेरै राम्रो हो है। फेरि यो हाम्रो इनड्राइभलाई कटाउँदा 250 बज्छ भनेपछि यो अब नराम्रो टिपहरू पनि उठाउनु पऱ्यो नि बेलुका होइन, सबै म्यानेज गर्नुपर्छ, ठ्याक्क मिलाएर लानुपर्छ। अब कुनै राम्रो कुनै नराम्रो गरेर ठ्याक्क ब्यालेन्स मिलाएर गर्नुपर्छ। अनि 3000 अचिभमेन्ट चाहिँ अहिले एकछिनमा आउँछ होला है, 2-3 घन्टाभित्रमा। अब 3टा टिप गर्नुपर्ने छ, यो एउटा भइहाल्यो। हेरौँ अब यहाँ लगेर अनि 3000 आयो भने चाहिँ ठ्याक्कै म्यानेज हुन्छ कि अझ घाटामा हुन्छ थाहै भएन है। ल हाम्रो अचिभमेन्ट चाहिँ पुरा भयो होइन। अब यो 2940ले गरेर चाहिँ कमसेकम केही राहत चाहिँ मिल्छ है। अब जस अब यही पैसा आउँछ अनि यही काट्दै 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 जान्छ है। अब हाम्रो यहाँ आएर बस्छ होला यो पैसा, अहिले एकछिनमा बस्छ होला, अहिले बसाएर हिँड्छ। ल आएको छैन पैसा चाहिँ, एकछिनमा आउँछ, ठिकै छ। अब यति यो 3000 भनौँ न, 3000 लगभग 3000ले पनि केही राहत चाहिँ दिन्छ है। यत्रो दिनको त्यो भनौँ न मेहनत अब होइन, गाह्रो छ क्या अहिले। अनि आज चाहिँ अलिक ठिक ठिकै आइरहेको रहेछ, त्यस्तो हिजो अस्तिको जस्तो धेरै घटेको छैन है, आज अलिअलि बढाइरहेको रहेछ, तर पनि अझ पनि लस चाहिँ छ। अब भक्तपुर आउँदाखेरि 600 उठ्नु पर्ने थियो, 550मा आएँ। अनि त्यसपछि उसको गर्दाखेरि 100 रुपियाँ लस जति भयो भनौँ न, यो दरबार स्क्वायरमा आउँदा ठिकै छ। अब के गर्नु। ल हाम्रो यहाँनिर चाहिँ यो के भन्छ माछा पोखरी गेटभन्दा अलिकति यतापट्टि चाहिँ यहाँ यस्तो टिपहरू आउँदो रहेछ बसमा, हरालुस गरेर के बाइकवाला गाडीवालाहरू हरालुस गरेर लिन आउँदो रहेछ है। अब आफूले चाहिँ सक्दैन होइन, आफू चाहिँ गाडीभित्र भित्रै छु। हाम्रो दाजुहरू चाहिँ यहाँ लहाड्दै लहाड्दै एउटा मान्छेको लागि पनि 5-6 जना झुन्डिने त्यस्तो गर्दो रहेछ है। अब के गर्ने, आफू त आउँदैन है मलाई त त्यसरी। अब यहाँ अनलाइन गरिन्छ, अनलाइनमा आयो भने आयो, आएन भने चाहिँ बालै भएन है फेरि। ल यहाँ आउनु त आएछ, नेटै चलेन। अब म चाहिँ यहाँबाट जानु पर्ला जस्तै, नेट चल्न गाह्रो भयो। ल भर्खर हामी बालाजुबाट आइपुग्यौँ यहाँ लाजिमपाट। अनि लाटाले पापा हेरे जस्तो हेरिरहन्छ, टिपसिप केही नपाउने रहेछ होइन। अनि टक्क यसो ओर्ली यसो कुराकानी गरेर यसो हाम्रो भाइहरूलाई चाहिँ लिएर आएँ है मैले यहाँ लाजिमपाटमा। जे होस् कहिलेकाहीँ चाहिँ बोल्नु पनि पर्ने रहेछ, लाटाले पापा हेरे जस्तो गरेर चुप लाएर गाडीभित्र बस्यो भने चाहिँ त्यही हो, कामसाम नआउने रहेछ। त्यही भएर बोल्नु पनि पर्ने रहेछ है, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने हो रहेछ। ल जे होस् अब त्यहाँ बसेर एउटा टिप ल्यायौँ। अब फेरि यहाँ टिप आइसकेको छ, हामी फोनै नगरिकन हिँडिरहेको छु है म। यो 4-5 किलोमिटर कि 4 किलोमिटर छ, यहाँ 250 आइरहेछ।
त्यही भएर मैले खास फोन नगरेको कारण त्यही हो। ल अब सानो सानो रकममा चाहिँ अब त्यति इन्ट्रेस्ट लाग्दैन नि होइन, त्यही पनि जान्छु म चाहिँ। अहिलेको टिप पनि 250कै टिप हो, 250 नै होइन 230, 230 उठ्दो रहेछ अनलाइनमा, त्यही 230मै लिएर आएँ। यस्तै हो हाम्रो, अब जति छ त्यति नै लिने हो होइन, त्यस्तो बढी सढी लिने काम चाहिँ छैन है मेरो। हाम्रो अनलाइनमा जति छ त्यतिमै आउने हो, सर्ट लाएर कमाउने हो। ल 3-4 हजार कति कमायो होला अहिलेसम्म। अब यसरी छेकेर बसिदिन्छ दाजुले, टिप आइसकेको थियो हेर त गाडीहरू। ल एकछिन राखौँ है। ल हाम्रो ओडा भनेको यस्तो हुनुपर्छ है, यो ओडा र कार्यालय जस्तो लागेन। यहाँ हाम्रो यो निःशुल्क टोइलेट राख्दैछ, यहाँ पिसाब पनि फेर्नु पायो, तपाईँले आँसु पनि गर्नु पायो, पानी पनि छ। अब सबै बत्ती पनि बाल्दैछ। सबै वडाहरूले चाहिँ हाम्रो यस्तो व्यवस्थापन गरिदिनु पऱ्यो है, अनि मात्र हाम्रो यो गाडी चालकहरूलाई सजिलो हुन्छ, हिँड्ने बटुवाहरूलाई होइन। कतिजना मान्छेहरू त अब काठमाडौँ बाहिरबाट नै आएको हुन्छ नि त, उहाँहरूलाई पिसाब लाग्यो भने कहाँ जाने? यस्तो राम्रो काम चाहिँ गरिदिनु पऱ्यो क्या सबै मिलेर है, अनि पो राम्रो हुन्छ देश बन्नको लागि होइन। सानो सानो कुराले देश बन्ने त हो नि, एकैचोटि ठुलो कुरा बनाउनुपर्छ भन्ने छैन है। यस्तै सानो सानो सहयोगले नै विश्व बन्ने कुरा नै यस्तै कुराले हो है। टोइलेट रहेछ, एकदम खुसी लाग्यो क्या मलाई यहाँको यो सार्वजनिक टोइलेटमा पानीको व्यवस्था होइन। अब यहाँ एकछिन रोक्नु पनि मिल्यो नि गाडी, यसरी टक्क रोकेर यहाँ फेर्नु पनि पाइहाल्यो। अनि हाम्रो मधेसको दाइ पनि जानुभयो, देख्नुभयो नि। ल अब यहाँ एकछिन काम नआएको बेलामा एउटा घटना भनिदिनु पऱ्यो। अघि भर्खर एउटा बहिनी यहाँ चढ्नु भएको थियो गाडीमा, अनि उहाँले चाहिँ याङ्गो बाइकमा रिक्वेस्ट गरेको थियो अरे होइन। अनि रिक्वेस्ट गरिसकेपछि चाहिँ अलिक छिटो आउनु न, कता हुनुहुन्छ भनेर, अनि रिक्सा चढ्ने भाडामा तपाईँ बाइक बोलाउनुहुन्छ अनि छिटो भन्ने हो भनेर के। ठिक त ठिकै भने जस्तो लाग्यो बिचरा बहिनीलाई होइन त, रिक्सा चढ्ने भाडामा याङ्गो के अरे बाइक बोलाएर अनि छिटो भन्ने भनेर है।